सम्पूर्णमा नमस्कार एन्ड फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी विशेष गरेर डिबी भर्दाखेरिको चाहिने फोटो चाहिँ कस्तो हो र कसरी बनाउने भन्ने विषयमा चाहिँ भिडियो बनाउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला किनकि एकदमै हेल्पफुल हुनेछ तपाईँले डिबी भर्दाखेरि चाहिँ। डिबी कसरी भर्ने भन्ने सोचिराख्नु भएको छ भने चाहिँ यो आई बटनमा गएर चाहिँ क्लिक गरेर भर्न हेर्न भिडियो हेर्न पनि सक्नुहुन्छ र डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु अनि त्यसबाट पनि तपाईँ गएर डाइरेक्ट भर्न सक्नुहुन्छ।
सो गाइज, यसै गरेर हामी स्क्रिनतर्फ आइसकेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ गुगल क्रोम। पहिले सुरुमा गुगल क्रोम नै खोल्नुपर्ने हुन्छ, सबै कुरा यहीबाटै हुन्छ, गएर त्यो गर्न सक्नुहुन्छ है। अनि अर्को कुरा के भनेपछि मोबाइलमा र ल्यापटप कम्प्युटरमा चाहिँ सेमै हो, तरिका सेम हो। तपाईँले जेमा गर्दा नि सेम तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। अब सर्च बारमा गइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, अघि मैले सर्च गरेर राखेको थिएँ फोटो टुल भनेर राखेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि लगेर यो पहिलो वेबसाइटमा जाँदा नि हुन्छ अथवा सेकेन्ड वेबसाइटमा जाँदा पनि हुन्छ, तर म चाहिँ पहिलो वेबसाइटबाटै बनाएको भए अनुभव भएर चाहिँ मैले यहाँ गएको छु। त्यसरी यस्तो देखाउँछ। त्यहाँ अलिकति तल आउनु होला। तल आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ चुज फोटो भनेर चाहिँ इक्जाम्पल सिधा देख्नु पऱ्यो, दुइटै कान देख्नु पऱ्यो, अनि माथिको यो साइज यताको उताको चाहिँ सबै मिलेको हुनुपर्छ होइन। अब चुज फोटो गर्नु पऱ्यो। अनि चुज फोटो गरिसकेपछि अब इक्जाम्पलको लागि मैले ल यो फोटो लिएँ, यो फोटो लिन्छु म, यो फोटो लिएँ। यो फोटो लिएपछि चाहिँ अब यहाँनिर देख्न सक्नुहुन्छ यो photo has been rejected for the following reason अरे तपाईँको चाहिँ यो फोटो एक्सेप्ट हुन सक्दैन किनकि अब फुल बडी छ। इक्जाम्पलको लागि राखेको है गाइस, अनि त्यो भएर बुझ्नु होला। फेरि अब मैले अर्को फोटो चुज गर्छु। अर्को फोटो चुज गरिसकेपछि ल यो फोटो चुज गर्छु होइन। यो फोटो चुज गर्दाखेरि पनि हुँदैन किनकि यो फोटो पुरै छ, फुल स्क्रिनमा छ होइन, त्यही भएर चाहिँ फोटो हुने चान्स छँदै छैन। अब यहाँनिर देख्न सक्नुहुन्छ मैले चाहिँ जो पहिले बनाएको थिएँ, पहिले बनाएको फोटो चाहिँ एकदम ध्यान दिएर हेर्नु होला यो फोटो चाहिँ, किनकि यहाँनिर देख्न सक्नुहुन्छ मैले यो रुमभित्रै खिचेको फोटो हो। रुममै पछाडि एउटा वाइट कपडा लगाएर चाहिँ मैले मोबाइलबाटै खिचेर एप्लाई गरेको हो। अघिल्लो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ मैले एप्लाई गरेको छु, यही फोटो राखेको छु होइन। अनि भिडियोको लिङ्क चाहिँ आई बटनमा छ, त्यहाँ गएर डिबी कसरी भर्ने भन्ने विषयमा चाहिँ तपाईँले चाहिँ भिडियो कम्प्लिट हेर्न सक्नुहुन्छ। अनि यो फोटो चाहिँ मैले चुज गर्छु होइन। अब देख्न सक्नुहुन्छ यो फोटोको चाहिँ यता पनि स्पेस छ, यता पनि स्पेस छ, तल माथि सबै स्पेस मिल्यो। अब त्यहाँनिर अटोमेटिक क्रोप भयो कि, अटोमेटिक क्रोप भइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ अझै केही म्यानुअली क्रोप गर्न चाहनुहुन्छ भने चाहिँ अप्सन हुन्छ। म्यानुअली पनि तपाईँले यसरी आँखा सानो भएको छ भने चाहिँ, आँखा मिलेको छैन भने चाहिँ आँखामा लगेर छोडिदिनु पर्ने हुन्छ यसलाई। अनि यसरी लगेर यसरी अटोमेटिकली सिलेक्ट गर्छ। यस्तो भएको फोटो चाहिँ तपाईँको सिलेक्ट हुन्छ, किनकि अब यसको चाहिँ अब अटो फर्स्टमै यसले एक्सेप्ट गरिसकेको थियो नि त, अनि अटो चुज भइसकेको थियो, अटो क्रोप भइसकेको थियो यो फोटो चाहिँ होइन। अटो क्रोप भइसकेपछि यत्तिकै तपाईँको यसरी अटो क्रोप भयो भनेपछि पनि यहाँनिर गएर एक्सेप्ट एन्ड प्रोसिडमा क्लिक गर्नुहोला। यदि भएन भने चाहिँ अलिकति योभन्दा यो जो देखिरहेछ योभन्दा अलिकति ठुलो फोटो खिच्नु होला, मोबाइलबाटै खिच्नु होला, यसै हुन्छ। क्वालिटी अलिकति राम्रो हुनुपऱ्यो र लाइटिङको चाहिँ पुरै फेस देखेको हुनुपर्छ। अलिकति छाया टाइपको त्यस्तो पऱ्यो भने चाहिँ एक्सेप्ट नहुन सक्छ होइन। ट्राई गर्नु होला, तपाईँले स्टुडियो जानुपर्ने पनि आवश्यकता छैन, यहीँबाट भनिदिन्छु होइन। अब यसै गरेर यहाँनिर एक्सेप्ट एन्ड प्रोसिड गर्नु होला। त्यसै लगेर यहाँ तल देख्न सक्नुहुन्छ डाउनलोड your device भनेको छ। यसरी डाउनलोड गरेर यहाँ डाउनलोड हाम्रो भइसकेको छ। यसरी फोटो डाउनलोड गर्नु होला। अनि फोटो डाउनलोड गरिसकेपछि तपाईँको ग्यालरीमा सेभ भइसकेको हुन्छ। सेभ गरिसकेपछि तपाईँ कहाँ जानुपर्ने हुन्छ। सो गाइज त्यही हो। अब विशेष गरेर भिडियो चाहिँ फोटो चाहिँ कस्तो टाइपको बनाउने भन्ने विषयमा चाहिँ हामीले बनाउन ट्राई गरिरहेका थियौँ। अब तपाईँहरू भिडियो पनि हेरिदिनु हुन्न, भिडियो चाहिँ कमेन्ट पनि गरिदिनु हुन्न, त्यही भएर चाहिँ अब कमेन्ट अनुसारको भिडियो बनाउँदाखेरि चाहिँ अलिक छुट्टै हुन्छ, फिल हुन्छ नि त अब। अनि विशेष गरेर हाम्रो अब आजको चाहिँ त्यही हो। एक।